नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि हरपलनेपाल.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल श्रावण 20 गते, तदनुसार सन् 2017 अगस्त 4 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीको साथमा हामी लाइभ क्यामेरा फ्रेसमा उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेश नम्बर 2 को चुनावपछि कांग्रेस पहिलो पार्टी हुने बताएका छन्। जनकपुरमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री देउवाले राष्ट्रिय जनता पार्टी सहभागी नभए पनि असोज 2 गतेका लागि तोकिएको प्रदेश नम्बर 2 को चुनाव कुनै पनि शर्तमा नरोकिने बताएका हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको शिक्षा नीति अव्यवहारिक र बेरोजगार उत्पादन केन्द्र जस्तो भएको प्रतिक्रिया दिएका छन्। ओलीले अहिलेको राष्ट्रिय आवश्यकता शिक्षालाई व्यावहारिक, जीवनोपयोगी र सिपमूलक बनाउनु पर्ने भए पनि राज्यले त्यसमा ध्यान नदिएकाले शैक्षिक बेरोजगारको समस्या बेहोर्नु परेको तर्क गरेका छन्। अनेरा सोभियु केन्द्रीय शैक्षिक विभाग र संघीय मामिला तथा कानून विभागद्वारा राजधानीमा आज आयोजित एक कार्यक्रममा आफ्नो धारणा राख्ने क्रममा अध्यक्ष ओलीले त्यस्तो तर्क प्रस्तुत गरेका हुन्।
पढाउने कृषि क्याम्पसहरू स्थापना गरे सबैले। अनि फरेस्ट्री कसले पढाउने, भेटनरी कसले पढाउने, अरू कसले पढाउने भनेपछि कृषि बाहेक कृषिका त हामीसँग दक्ष मान्छे होला, अरू चाहिँ के हुने त भन्दा योजनाहीन भयो भने त सबैले कलेज खोल्ने भए, सबैले हाम्रो कृषि प्रधान देश हो, कृषिको विकास गरौँ, राम्रो कुरा हो।
नयाँ शक्ति पार्टी नेपालका नेता गंगा श्रेष्ठले अब आउने 5 वर्षमा पुरानो पार्टीहरूको विकल्पमा नयाँ शक्ति जनताको जनमनमा उदाउने दावी गरेका छन्। उनले नयाँ शक्तिले उठाउँदै आएको आर्थिक क्रान्तिबाट मात्र मुलुकको विकास र समृद्धि सम्भव भएकोमा जोड दिएका छन्। आज हरपल नेपाल.com सँगको साक्षात्कारमा बोल्दै नेता श्रेष्ठले त्यस्तो दावी गरेका हुन्। पछिल्लो चरणमा स्थानीय निर्वाचनले नयाँ शक्तिलाई जनतासँग जोडेको उनको दावी छ। हरपल नेपाल कर्मीको एक प्रश्नमा जवाब दिँदै उनले नयाँ शक्ति पार्टी नयाँ सोच र प्रयोग गर्दै अगाडि बढेको हुनाले त्यहाँ नअटाउनेहरू बाहिरिने र राजनीतिक रूपमा नजिक हुनेहरू भित्रने विषय स्वाभाविक भएको बताए। सरकारले काठमाडौँको शान्ति वाटिकालाई आन्दोलनको हब क्षेत्र घोषणा गर्ने भएको छ। गृहमन्त्री जनार्दन शर्माले काठमाडौँको शान्ति वाटिकालाई राजनीतिक दलहरूले प्रदर्शन, धरना र घेराउ गर्ने स्थानको रूपमा घोषणा गर्ने तयारी भइरहेको जानकारी दिएका हुन्। उनले त्यसका लागि काठमाडौँ महानगरपालिकासँग छलफल भइरहेको भन्दै छिट्टै सरकारले घोषणा गर्ने तयारी गरेको बताए। मन्त्रालयमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री शर्माले काठमाडौँलाई क्लिन सिटी घोषणा गर्ने र त्यसबाट अपराध समेत न्यूनीकरण हुन सक्ने भएकाले त्यसको समेत गृह कार्य भइरहेको जनाए। भरतपुर महानगरपालिकाका एमालेका मेयरका उम्मेद्वार देवी गवालीले आफूलाई हराउन अर्ब रुपैयाँ राज्य कोषबाट खर्च गरिएको आरोप लगाएका छन्। वार्ड नम्बर 19 को मतदान स्थलमा सञ्चारकर्मीमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले गए राति 1 बजी आफ्नो प्रतिद्वन्द्वी रेणु दाहालले प्रहरीको सुरक्षामै रकम बाँडेको भन्दै आपत्ति पनि जनाएका छन्। ब्राजिलका फुटबल नायक नेमार अहिलेसम्मको इतिहासमा सबैभन्दा धेरै मूल्यमा एउटा फुटबल क्लबबाट अर्कोमा सर्ने महँगा खेलाडी बनेका छन्। नेमारले फ्रान्सेली च्याम्पियन क्लब प्यारिस साँझमा पीएसजीसँग 26 करोड 30 लाख डलर रकममा 5 वर्षको करार सम्झौता गरेका छन्, जुन यस अघिभन्दा दोब्बर बढी हो। आदरणीय दर्शकवृन्दहरू, आजको हाम्रो लाइभ समाचारको समय सकिएको छ। भोलि पुनः दिनभरिका नयाँ समाचारहरू ल्याउने बाचा गर्दै आजको तपाईको बाँकी पल बाँकी समय शुभ मंगल बितोस् भन्दै हामी